म यस्तो धेरै अब हाम्रा के पदमाजीको यस्तो भन्न चाहदिनँ, म पनि भए पनि म पनि एक दुईवटा कुरा म सर साहबको चौपाई लिएर भन्छु, त्यति नै मैले प्रस्तुत गर्छु। एकैछिन 10 मिनट चुप लाएर बसौँ है, चुप लाएर भन्नु पनि सुनौ, कान चाहिँ ठाडो पारेर। बोले श्री प्राणनाथ प्यारे कि यस्तो मान्छेले कसरी मान्छे यस्तो कि। र सबभन्दा पहिला अब
होइन, ठुलो छोरीले भन्नुपर्छ भने होइन त।
आज भजनदेखि लिएर गुरुको भन्ने क्या एउटा गुरुको म प्रस्तुत गरेँ।
अनि उडाइदियो नि।
यावत गुरु न क्रियते सिद्धि तावत न लभ्यते तस्मात् गुरुको कर्तव्य नैव सिद्धि गुरु बिना भन्छ शास्त्रले चाहिँ हगि। जबसम्म गुरु गरिँदैन तबसम्म त्यसको मुक्ति पनि सम्भव हुँदैन, सिद्धि पनि प्राप्त हुँदैन, त्यसका पितृहरू पनि तर्दैन भन्छ शास्त्रले चाहिँ होइन। जबसम्म गुरु गरिँदैन, अब कसले गर्दैन? ठुल्ठुला चाहिँ गर्दा नगरे पनि हुन्छ भन्दा ब्रह्म विष्णु महेशले पनि गुरु नगरिकन छोडेनन् रे होइन, तिनीहरूले पनि गुरु गर्ने पनि तर्दैन रे, त्यसो भनेको छ रामायणमा। त्यसकारण नैव सिद्धि गुरु बिना, गुरु बिना सिद्धि प्राप्त नहुने भएकाले गुरुको त्यही गुरुको गुण गाउनु भएको छ हाम्रो संसारमा धेरै नै। प्रकाश किताब होइन, त्यहाँबाट किरन्तन किताबमा धेरै छन् गुरुको गुण गाएको। प्रभु मैले हजुरको चाहिँ यो जति सम्झेँ मैले लिन सकिनँ, किनभने गुरुसँग जति लिए पनि कमी नै हुन्छ नि त। मैले दसौँ वर्ष लाएर सर साहबसँग नौतुपरीमा, तर पनि मलाई कता कता कति कति कहिले पनि पूर्ण हुँदैन। यो आध्यात्मिक दृष्टि भनेको, भक्ति भनेको कहिले पनि पूर्ण हुँदैन। मैले पुरा सबै सिकेँ भन्यो भने त्यो अज्ञानी मानिन्छ। आध्यात्मिक चिन्तन भनेको यस्तो हुन्छ, मैले सबै सिकेँ भन्यो भनेदेखि त्यो के मानिन्छ, अधुरै भएको मानिन्छ। कहिले पनि समुद्रको पानी मैले उठाइसकेँ भनेर उठाइसकिन्छ? सकिँदैन नि। हो, त्यस्तै हो। त्यस कारण गुरुको अति नै महिमा गाउनुभएको छ, धेरै धेरै महिमा गाउनुभएको छ हाम्रा सद्गुरु महाराजले, मतलब प्राणनाथजीले गुरु महाराजको पनि। म अज्ञानी, मैले त्यति बेला लिन सकिनँ भनेर आफूलाई धेरै नै प्रकट गर्नुभएको छ। किन त भन्दाखेरि हामी नम्र गुरुसँग नम्र भावनाले हामीले त्यो जति सक्यो त्यति लिन त सक्दैनौँ, हामीले कति सकिन्छ त्यति नै लिएँ, तर मैले पहिचान गर्न सकिनँ भन्नुहुन्छ। हाम्रा धेरै ठाउँमा पश्चाताप गर्नुभयो। हाम्रा यहाँ दुईपल्ट अध्यक्ष हुनुभयो हाम्रा तिलकबहादुरजी होइन, तर यहाँकाले पहिचान गर्न सकेनन्। धुसाल मन्दिर उहिले बन्ने थियो होला, हाम्रा पितामह दास माझीको पनि स्थान बन्ने थियो होला, त्यति बेला हामीलाई ध्यान पुगेन। म पनि नौतमपुरीमा थिएँ त्यति बेला। अब नौतमपुरीका धर्मदासजी महाराज र लक्ष्मीदास बाबाजी पनि पितामह महाजीकै चेला हुनुहुन्थ्यो। तर त्यति बेला मैले पनि अब ध्यान दिने केटोले बन्ले गर्दाखेरि होइन, यहाँ धुसाल मन्दिर उहिले बन्ने थियो, त्यसरी यो ठाउँको मन्दिर त्यसरी बन्ने थियो। गुरु, यहाँ गुरुको शब्द होइन, गुरुको धेरै गुणगान गाउनुभएछ प्राणनाथजीले। र अहिले भन्नुभयो सुन्दर साथ, जिन सेवा जिन शुद्ध सेवा कि नै नाको सम्झे बात रे। कहाँ लेखेको छ यो? किरन्तन किताबमा लेखेको छ यो। भोलि पल्टाएर हेर्न सक्नुहुन्छ, मैले भनेको होइन नि। फेरि जिन शुद्ध सेवा कि नै नाको सम्झे बात, त्यो कहाँको किन आप साथमै जिन शुद्ध सुपर्ण साक्षात। बोले श्री प्राणनाथ प्यारे के भन्दैछ यो चौपाईले? जिन शुद्ध सेवा, जसलाई सेवाको भावनै छैन, म सुन्दर साथमा सेवा गर्नुपर्छ भन्ने भावना आउँदैन जसलाई, नाको सम्झे बात, त्यो भनेको वचनलाई पनि मान्दैन, सुन्नै चाहँदैन संसारका वचनहरूलाई, भनेको गुरुदेवका वचनहरूलाई। किनभने हामीले त एक एक वचन लिनु पऱ्यो नि त, संसारमा लेखेको वचनको होइन, प्राणनाथको एक एक शब्द लिनु पऱ्यो नि त हामीले, तब न सुन्ने साथ हामी होइन। तर त्यो सुन्दैन, नाको सम्झे बात कुरा सुन्न चाहँदैन, त्यहाँको वचनलाई लिन चाहँदैन, सुने पनि त्यसलाई उतार्न चाहँदैन, लिन चाहँदैन। त्यो काहीँ किन अब साथमा त्यसलाई सुन्न साथ भन्न सकिँदैन। बोले श्री प्राणनाथ प्यारे कि कसले भनेको यो? संसारमा महामती स्वामी श्री प्राणनाथजीले यानि गुरु महाराजले हामीलाई भन्नुभएको। त्यो कायको किन अब साथमा सुन साथमा गिन्ती हुँदैन त्यसको। जुन शुद्ध सुपर्ण साक्षात, जसले यो साक्षात हो या सुपना हो त्यो पनि जान्दैन केही पनि भनेदेखि त्यो सुन्नु साथ हुन सक्दैन अरे। र सुन्नु साथको भावना पनि धेरै धेरै चौपाई भरमार चौपाईहरू छन् सुन्नु साथका विषयमा।
यो बानी सुन्ता जे नै आवेश नआए अङ्ग, त्यही नै नेचे वासना, त्यही कुरो जियो भलो सङ्ग। जसले ईश्वर साहबका चौपाईहरू सुन्दाखेरि होइन, धनीका वचनहरू सुन्दाखेरि ओहो यो त मेरो लागि भनिएको पो रहेछ त, मैले ग्रहण गर्नुपर्ने, मैले चल्नुपर्ने यो वचनमा भन्ने जसलाई आउँदैन नि, त्यो के हो? सुनसाथ होइन त, त्यो सुनसाथ होइन। त्यही नै नेचे वासना, त्यही नै कुरो जीव भलो सङ्ग। त्यो वासना होइन, वासना भनेको वासना आउने भनेको होइन नि, फुल वासना आएर परमधामको वासना भन्छ नि हामी, परमधामको आत्मा त होइन, त्यसले त्यो जीव सृष्टि हो भनिएको छ। त्यसकारण सुन्दर साथ र जीव सृष्टिमा कति फरक छ भन्ने कुराहरू प्रकरण प्रकरणै छन्। मौमिन दुनीका बेहोरा भन्ने छोटा क्याउँ भन्ने आउँछ, अन्तिम अन्तिममा 200 चौपाई, 202 चौपाई छ, त्यसमा कति फरक हुनुपर्छ भन्ने कुरा त्यहाँ सबै दर्शाएको छ। त्यसकारण त्यो अलिकति हामीले सुन्यौँ भने मात्रै, पढ्यौँ भने मात्रै पनि हामीलाई ज्ञान हुन्छ कि म कस्तो श्रेणीको छु, म जीव।